दशैंको मुख्य दिन आज विजयादशमी। मान्यजनबाट टीका र जमरा लगाएर मनाइँदै समुदायपिच्छे फरक फरक परम्परा। बाढी पहिरोपीडित र भूकम्प प्रभावितको दशैं भने खल्लो। 10 दिन ढिला गरी बाहिरियो यस वर्षको मनसुन। बाढी पहिरोले क्षतिग्रस्त विद्यालयको विवरण अझै संकलन भएन। दशैंपछि पढाइ नियमित हुने अन्योल। आयात बढे पनि विकास निर्माणका भन्दा विलासिताका वस्तु प्राथमिकतामा। 2 महिनामै भित्रियो 16 अर्ब 70 करोडको सवारी साधन। निर्यात भने 5 प्रतिशतले घट्यो। इजरायली आक्रमणमा गाजामा 49 जनाको मृत्यु। लेबनानस्थित राष्ट्रसंघीय शान्ति मिसन मुख्यालयमा भएको हमलाको विश्व नेताहरूद्वारा भर्त्सना। र काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपको उपाधि जित्नबाट चुक्यो नेपाल। फाइनलमा उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजय। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बडा दशैंको मुख्य दिन आज विजयादशमी। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यश, ऐश्वर्य, वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाइन्छ। आज बिहान 11:36 उत्तम साइतबाट टीका लगाउन सुरु गरिएको हो। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर जुनसुकै समयमा समेत लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सनातन धर्मावलम्बीहरूले घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाएर सुख, शान्ति र समृद्धिको कामना सहित आशीर्वाद दिने चलन छ।
जे गरे नि मनले चिताएको होस्, पुगेकै छ।
दशैंमा मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद लिँदा दुर्गा भवानीले रक्षा गर्ने र सत्यको जित हुने मान्यता रहिआएको छ। आफ्नो घरमा टीका लगाएपछि आफन्तजन, दाजुभाइ र तथा माइती, ससुराली र माउलीमा टीका थाप्न जाने प्रचलन छ। एक दिन मात्रै लगाउनेहरू टीका थाप्न धेरै टाढा टाढासम्म पुग्ने गर्छन्। कतिपय क्षेत्रमा भने नभ्याउनेले कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका ग्रहण गर्ने चलन छ। त्रेतायुगमा आजकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभ साइतमा विजयादशमी टीका र जमरा लगाउनु भएको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा आफ्ना दाजु डुन्डीराज पौडेलको हातबाट शुभ साइतमै दशैंको टीका, जमरा र आशीर्वाद ग्रहण गर्नुभएको हो। टीका लगाएपछि राष्ट्रपति पौडेलले आफन्तलाई टीका लगाइदिनुभयो। राष्ट्रपति पौडेलले दिउँसो 3 बजेर 3 देखि 5 बजेसम्म विशिष्ट व्यक्ति तथा सर्वसाधारणलाई टीका लगाइदिनुभयो। त्यसक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा प्रदान गर्नुभयो। राष्ट्रपतिबाट टीका तथा जमरा ग्रहण गर्न मन्त्रीहरू, संवैधानिक निकाय तथा सुरक्षा निकायका प्रमुखहरू, मन्त्री तथा सांसदहरू शीतल निवास पुग्नु भएको थियो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि शुभ साइतमै टीका र जमरा लगाउनु भएको छ। उपराष्ट्रपति यादवले यसपालि पहिलो पटक बडा दशैंमा सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालसुते श्रियं दशरथे।
त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बुबा मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका, जमरा र आशीर्वाद ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले परिवारका सदस्यहरूसँग बाहेक यसपटक टीका लगाउने कार्यक्रम राख्नु भएन।
यति बेला देशैभर दशैंको रौनक छ, रमाइलो छ। खास गरी दशैंमा विभिन्न जात जातिहरूले, समुदायले आफ्ना संस्कृति अनुसार टीका लगाएका छन्। कसैले रातो टीका, कसैले सेतो र कसैले कालो टीका लगाएका छन्, जसका कारणले पनि सांस्कृतिक विविधता झल्किएको छ। नेपालीको महान चाड दशैं समुदाय पछि फरक फरक रूपमा मनाइन्छ।
दशैंका दिन जमरासहित रातो, कालो तथा सेतो टीका लगाएर समुदाय पछि फरक रूपमा मनाउने चलन छ। हिन्दू, ब्राह्मण तथा क्षेत्री समुदायले रातो टीका तथा नेवार समुदायले रातो टीकाको बीचमा कालो मोहनी टीका लगाउने चलन छ भने राई, लिम्बू, गुरुङ, तामाङ, मगर, लिम्बू समुदायले सेतो टीका लगाउने गरेका छन्। नेवार समुदायले दशैं घरमा बालेको तेल बत्तीबाट निस्केको धुवाले माटोको सलीमा जमेको कालो टीकालाई मोहनी सिंह अर्थात् कालो टीका भन्ने गरिन्छ। कालो टीका तान्त्रिक विद्यासँग पनि जोडिन्छ।
नेवारहरूको मनिसिनन लगाएर नलासुन लाएर लाउने हो। वर्षमा एकचोटि मनाउनु पर्ने हो। जमरा राख्ने बेलामा चाहिँ त्यो हामीले यो माटोको भाँडा हुन्छ नि, त्यसैमा त्यो यस्तो गरेर त्यो कालो लिएको भएर त्यो लाउनु पर्ने भएर चाहिँ मोहनी भन्छ।
यस्तै राई, लिम्बू, गुरुङ, तामाङ, मगर तथा थारू समुदायले भने निधारभरि सेतो अक्षताको टीका लगाएर दशैं मनाउने गर्छन्। यी समुदायमा दहीसँग मुछेर सेतो अक्षताको टीका लगाउने र परिवार, आफन्त तथा अन्य मान्यजनबाट टीका थापेर आशीर्वाद ग्रहण गर्ने चलन छ। दशैंका बेला टाढा टाढा गएका परिवार सदस्यहरू घर फर्की सँगै बसेर मिठो परिकार खाएर मनाउने गरेका छन्। त्यसैले यसलाई पारिवारिक पुनर्मिलनको रूपमा समेत लिने गरिन्छ। विजयादशमीका दिन आफन्त तथा मान्यजनको हातबाट टीका थाप्न हिँड्नेहरूको चहल पहल बढेको छ। यससँगै काठमाडौँमा सडकमा चहल पहल बढेको हो, तर सार्वजनिक यातायात कम चलेका कारण भने सर्वसाधारणलाई शास्ति भएको छ।
13 लाख मानिसले काठमाडौँ उपत्यका छोडेसँगै मध्याह्नसम्म सुनसान जस्तै रहेको काठमाडौँमा चहल पहल बढेको छ। 11:36 को शुभ साइदमा परिवारजनमा टीका थापेपछि मानिसहरू आफन्त तथा मान्यजनकोमा टीका तथा जमरा लगाउनका लागि ओहोरदोहोर गरिरहेका देखिन्छन्। सार्वजनिक सवारी साधनहरू फाटोफुट्टो चलेका छन्। आफन्तकोमा टीका लगाउन जानै पर्नेछ, त्यसैले मानिसहरूले ट्याक्सी तथा विभिन्न निजी सवारी साधनको प्रयोग गरेर ओहोरदोहोर गरिरहेका छन्।
दसैँ रमाइलो भयो।
के के गर्नुभयो, कसरी मनाउनु भयो त?
हामीले अब बिहानै टिका लायो, टिका लाएर अनि त्यसपछि टिका सकेर मुभी हेर्न आएको। धेरै भिड छैन, आनन्द छ।
तपाईँले चाहिँ पाउनु भएको छ कि छैन त जानलाई गाडी पनि चढ्नु पर्यो होला?
जानलाई हामी ट्याक्सी लिनलाई नै गाह्रो भइरहेछ, अनि ऊ त्यहाँनिर गएर लिन लगाएको।
टिका र जमरा लगाएर आफन्त कहाँ जानुको रमाइलो पनि छुट्टै छ, तर सवारी साधन नपाउँदा भने केही समस्या भएको छ। तर कतिपयले भने सधैँको जाम, सधैँको कोलाहलबाट केही छुटकारा पाएको महसुस भएको बताइरहेका छन्।
हिजोका चाहिँ नि अब त सम्पूर्ण चाहिँ नि मतलब चाहिँ नि सेवाग्राहीहरू अब आउँदाखेरिमा बेग्लै कुरा भयो होइन। अब आफ्नो चाहिँ नि कामकाजले ऊ गर्दा सबै आइसकेपछि त कुर्न पर्दैन, गाडीहरू पनि त्यसै गरी चलाउँछन्। अहिले त अब पेसेन्जरहरू कहाँ पाइन्छ भनेर त्यही अनुरूप आएको छ।
दशैं अर्थात् पारिवारिक तथा आफन्तजनसँग मिलन र भेटघाट, यस्तो अवस्थामा परिवारसँग विभिन्न तरिकाले मनोरञ्जन गर्ने गरिन्छ।
आज मैले के गरेँ भनेदेखि घरमा बसेँ, खसी काटियो, त्यसपछि गएर सबैलाई पाहुना पाता सबैलाई खुवाइयो ओरियो। अनि आज यसो छोराछोरीले यसो बानेश्वर घुम्न जाउँ भने मेरो बसाइ भक्तपुर थियो, अनि आज छोराछोरीलाई घुमाएर।
काठमाडौँ बसिएको छ, गाउँ चाहिँ हाम्रो उदयपुर हो। अहिले हामी केटाकेटी लिएर यसो रमाइलो गर्दैछौँ, हल्का टिको लाउनु नभने खुसी भएका छौँ। यही धन्यवाद। फिल्म हेरेर आयौँ, एकछिन मुड फ्रेस गराएर लिएर आएको।
विजयादशमीको दिनदेखि ठुला बडा तथा मान्यजनहरूको हातबाट टीकाकरण गर्ने प्रचलन छ। क्षेत्रगत हिसाबले भने कतै विजयादशमीको दिन मात्रै भने कतै कोजागत पूर्णिमासम्मै टीका लगाउने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
असोज दोस्रो साताको बाढी पहिरो पीडित र गत वर्षको जाजरकोट भूकम्प प्रभावितले दुःख कष्टकै बीच विजयादशमी मनाएका छन्। बाढीले घरवासविहीन भएका काभ्रे, ललितपुर लगायतका क्षेत्रका पीडितको दशैं उत्साहजनक रहेन। कसैले टहरोमा र कसैले भत्केको घर तथा आश्रय स्थलमा टीका लगाएका छन्। बाढीले घरको सबै सामान बगाएकोले यसपालिको दशैं दुःखकै बीच मनाउनु परेको उनीहरूको गुनासो छ।
बडा दसैँ चाहिँ राम्रोसँग मान्नु पाइएन। किन भन्नु भने मेरो डुबानमा चाहिँ राति 12 बजे आएको यो डुबानले गर्दाखेरि कुनै सामान पनि झिक्न नपाएको हुनाले एकदम हजुरको चाहिँ विडम्बना त्यही नै छ। हजुरको दसैँ त्यति राम्रो छैन, खल्लो छ।
यसैगरी गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले थिलो थिलो पारेको जाजरकोटमा अधिकांशले अस्थायी टहरामुनि यसपटकको दशैं मनाएका छन्। पुनर्स्थापना नहुँदा र सरकारले दिने किस्ता रकम समयमा नपाउँदा आफ्नै घरमा दशैं मनाउन नपाएको भूकम्प पीडितको दुखेसो छ। विजयादशमीमा पनि वैदेशिक रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानेहरूको लर्को लागेको छ। घर घरमा नेपालीहरूको महान विजयादशमी मनाइरहँदा आजको दिन पनि वैदेशिक रोजगारीमा जानेहरूको भिड लागेको हो। वैदेशिक रोजगारीका लागि आज थुप्रै नेपाली युवाले न दशैं मनाउन पाए, न त आफूभन्दा ठुलाबाट आशीर्वाद लिन पाए, बरु परिवारबाट छुटिएर विदेशिए। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक भन्दा बाह्य उडानको चाप देखिएको छ। देशमा रोजगारीको अवसर नभएपछि सरदर दैनिक 2000 भन्दा धेरै नेपाली विदेशी नै गरेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईँले दशैंको टीका लगाएर के आशीर्वाद दिनुभयो, के आशीर्वाद पाउनुभयो?
मैले त दुर्गा भवानी माताले र सबैको रक्षा गरून्, सबैको भलो गरून् भन्ने आस्था राख्छु।
अर्को साल पनि यसै रमाइलो गरौँला, यसरी बनाउला दसैँ भनेर आशीर्वाद दिएको।
उहाँहरूले चाहिँ अब दीर्घायुको कामना गर्दै धेरै आशिष दिनुभएछ। अब सधैँभरि हाँसी खुसी रहोस्, परिवारसँग सुखी होस्, भविष्यमा भविष्य उज्जवल होस्।
नौदुर्गा भवानीले रक्षा गरून्, परिवारमा सुख शान्ति होस्,
समृद्धि होस्, शान्ति होस् र मनमा कुनै पनि किसिमको दुविधा नहोस् भन्ने खालको आशीर्वाद हामीले प्राप्त गरेका छौँ।
ज्ञानी बन्नु, धेरै पढ्नु अनि स्वास्थ्य लाभको कामना गर्नुभयो अनि दक्षिणा पनि दिनुभयो।
दुर्गा दाइना हुन्, दुर्गा देवी रक्षा गरून्, सबै राम्रो होस्, फलिफलै होस्, मलिचता होस्, आपद विपद कसैलाई नपरोस्,
घरमा सुख समृद्धि उन्नति होस् भनी आशीर्वाद दिनुभएको छ।
धेरै पढेर ठुलो मान्छे बन्नुभन्दा पनि संस्कारी हुनु, ज्ञानी हुनु,
स्वस्थ दीर्घायुको कामना लगायतका यी कुराहरूको बारेमा आशिष दिनुभएको छ।
दसैँको जमरा सरी जिन्दगी पनि त्यसरी नै सजियोस् भनेर,
सधैँ सुख शान्ति होस् र सधैँभरि यसरी नै टीका लगाउन पाइयोस् भनेर आशीर्वाद दिइयो।
सुखी हुन्, सबैले मान्ने हुन्, मान्ने गुन्ने हुन्, मेरो आशीर्वाद मैले त्यही हो।
शत्रुहरूका बुद्धि नाश होस्, मित्रहरूको बुद्धि बढोस् भनेर आशीर्वाद त्यही दिएँ।
राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, धेरैसम्म पढ्नु अनि छिटो बिहे नगर्नु भन्नुभएको छ।
ठुलो मान्छे बन्नु अनि ज्ञानी बन्नु, सधैँ यस्तो यसै हुनु परोस् भनेर आशीर्वाद दियाउँछु।
सबैको कल्याण होस्, सबैको हाँसी खुसी होस्,
भलो होस्, राम्रो होस् भनेर आशीर्वाद दिइन्छ।
नेपालमै केही गरेर देखाउने भन्ने खालको आशीर्वाद पाएँ।
तपाईँले दशैंमा के के खानुभयो? परिवार र साथीभाइसँग बस्दा कतै आवश्यक भन्दा धेरै पो खानुभयो कि? अनि त्यही व्यस्तताका बीचमा नियमित खाइरहेको औषधि त छुटेन नि? विचार गर्नुहोस्, स्वस्थ खानपानमा ध्यान नपुग्दा तपाईँको स्वास्थ्यमा यसले जटिल समस्या समेत निम्त्याउन सक्छ। चाडबाडका बेला गर्न नहुने गल्ती र अपनाउनु पर्ने सावधानीका बारेमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
चाडपर्वको बेलामा सबभन्दा प्रमुख दुर्घटना भनेको हार्ट एट्याक हो। अब हार्ट एट्याकको लक्षण कहिलेकाहीँ ग्यास्ट्रिकसँग झुकिन्छ। अब व्यक्तिलाई लाग्छ कि मैले धेरै खाछु जसको कारणले मलाई ग्यास भयो भनेर उनीहरूलाई त्यस्तो लाग्छ, तर त्यो लक्षण हार्ट एट्याकको हुनसक्छ। सो यदि तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ, 40 वर्षभन्दा माथिको व्यक्ति हुनुहुन्छ, तपाईँलाई ग्यास्ट्रिक जस्तो लक्षणलाई पनि तपाईँले इग्नोर गर्नु हुँदैन। तपाईँको ब्लड प्रेसर बढेको छ भने म पछि गएर केही दिनपछि औषधि खान्छु, तपाईँ मदिरा सेवन गर्नुभयो त्यसको कारणले शरीरमा असर पर्यो भने अब ढुकढुक बढिरहेछ, तपाईँको टाउको दुखेछ, ब्लड प्रेसर बढेको जस्तो छ भने अब केही समयपछि म उपचार गराउँछु भनेर भएन, त्यसलाई तत्कालै केही न केही नियन्त्रण गर्ने चाहिँ उपाय चाहिँ खोज्नुपर्छ। सबभन्दा बढी जोखिममा वृद्ध वृद्धा हुन्छन्, त्यसै गरी दीर्घ रोगीहरू जसलाई मुटु रोग छ, जसलाई मृगौलाको समस्या छ, कलेजोको समस्या छ या अन्य कुनै दीर्घ रोग छ। तेस्रोमा हुन्छ तपाईको उमेर धेरै छैन तर तपाईलाई मधुमेह छ, उच्च कोलेस्ट्रोल छ, उच्च रक्तचाप छ, तपाई चुरोट मदिराको सेवन गर्नुहुन्छ, मोटो हुनुहुन्छ, शारीरिक रूपमा निष्क्रिय हुनुहुन्छ भने तपाई जोखिममा पर्नुभयो। हामीले यस्तो केसहरू भेटाएका छौँ जसमा चाडपर्वको कारणले आफूलाई थाहा छ समस्या भएको छ, मलाई छाती दुखेको छ, असजिलो भएको छ, अनि व्यक्तिले के गर्छन् भने घरमा गेस्टहरू छ भने नभन्ने, हस्पिटल नजाने, म कसरी जाउँ अस्पताल, या अस्पताल खुलेपछि जाउँला, र कहिलेकाहीँ त्यस्तोमा ढिलो भइहाल्छ। सो तपाईँलाई केही स्वास्थ्य समस्या ड्युरिङ फेस्टिभल या फेस्टिभल सकिन साथ यदि त्यस्तो समस्या आफूलाई भएको जस्तो अनुभव लाग्छ भने यो फेस्टिभल भनेर कहिले पनि सोच्नुहुन्न। तपाईँ ओभर इटिङ नगर्नुहोस्, तपाईँ खानुहोस् जे मनमा लाग्छ आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर, तर अत्यधिक अजीर्ण भोजन भनिन्छ त्यो चाहिँ नगर्नुहोस्। मासु धेरै खाछ या अरू कुराहरू धेरै खाछ त्यो चाहिँ नगर्नुहोस्। र विशेष गरेर मदिराको सेवन जुन हामी गर्छौँ, चुरोटको कुरा आयो र कोल्ड ड्रिङ्क्स यस्ता खानेकुराहरू सकेसम्म तपाईँ त्यो चाहिँ नगर्नुहोस्। तर अब खाना त खाइसकियो फेस्टिभलमा, अब फेरि तपाईँको कोलेस्ट्रोल बढ्ने होला, बीपी बढ्ने होला, सुगर बढ्ने होला, मुटुको जोखिम बढ्छ यो फेस्टिभल टाइमको हाम्रो लाइफस्टाइलले। अब यसमा चाहिँ तपाईँ यो फेस्टिभलभरि, फेस्टिभलको केही समय पछिसम्म तपाईँ आफ्नो नियमित ब्लड प्रेसर चेक गर्नुहोस्, सुगर चेक गर्नुहोस् र अरू अवस्थाहरू के छ त्यसको बारेमा थाहा पाइराख्नुहोस् र केही यदि समस्या आफूलाई लाग्छ भने तुरुन्तै त्यसको चेकअप पनि चाहियो।
आज बडा दशैंको मुख्य दिन। पश्चिम तराईका थारू समुदायले आफ्नै मौलिक परम्परा अनुसार दशैं पर्व मनाएका छन्। गाउँका भल मान्छाको घरमा जम्मा भएर दशैं मनाउने परम्परा अनुसार थारू समुदायले आज दशैं मनाएका हुन्। यससँगै यति बेला पश्चिम नेपालका थारू समुदाय बाहुल्य बस्तीहरू सखिया नाचले गुन्जयमान छन्।
पश्चिम नेपालका थारू समुदायले आफ्नै मौलिकता अनुसार दशैं मनाएका छन्। बडा दशैंको दिन भलमन्साको घरमा उपस्थित भएर रतगैयाको हातबाट टीका खुलाउने र भलमन्साले टीका जमरा लगाइदिने प्रचलन रहेको छ।
हाम्रो यो समाज गाउँ समुदायले पुरै आफ्नो अग्रज मानेर आफ्नो गाउँको एउटा भलमन्सालाई टीका लगाउँछन् र त्यसपछि वडा अध्यक्षलाई पनि जनप्रतिनिधिको रूपमा उहाँहरूबाट टीका लिने चाहिँ चलन छ।
त्यसक्रममा गाउँको जान्ने मान्छेले महाभारतसँग सम्बन्धित पाँच पाण्डव र कौरवको बारेमा वर्णन गर्ने चलन समेत रहेको छ।
आसीको सजाउँ नार परी जाई, ठाउँ कलश कर ठाउँ रही जा।
यो सँगै पश्चिम नेपालका थारू समुदाय यति बेला सखिया नाचले गुन्जायमान छन्। पुरुषहरूले मादल बजाउने र महिलाहरूले सोही तालमा कम्मर मर्काउँदै नाच्ने र गीत गाउने गर्दछन्। यस नृत्यमा भगवान श्रीकृष्णको गाथालाई मौलिक तरिकाले गाउने गरिन्छ। कृष्ण जन्माष्टमीदेखि नै सुरु गरिने सखिया नृत्यलाई दशैं अवधिमा त झन विशेष नै बनाइन्छ। तर पछिल्लो समयमा व्यस्त जीवनशैलीका कारण यसको समयावधि छोट्याउने गरिएको छ। यो नृत्य आयोजना गरेमा खेतबारीमा रोगव्याधि हट्ने, अन्नबाली बढी फल्ने र वर्षभरिका लागि अन्न खान पुग्ने विश्वास रहेको छ।
यो नाचमा विशेष गरी कृष्णको जन्मदेखि लिएर कृष्ण लीला सम्बन्धी गानाहरू महिलाहरूले गाउने गर्छन्।
धान यो फुट्नेको बेलामा हामी हरेरी पूजा भन्छौँ। हरेरी पूजा भन्छौँ। हरेरी पूजादेखि हामी यो नाच गर्ने सुरु हुन्छ।
दशैं अवधिमा सप्तमी तिथिसम्म रातिको समयमा निश्चित स्थानमा गरिने सखिया नृत्य अष्टमी तिथिको रातभरि खेलिन्छ। त्यसपछिका 3 दिन दिउँसोदेखि नै सखिया नृत्य प्रदर्शन गर्ने परम्परा रहेको छ। थारू समुदायमा यस परम्पराले निरन्तरता पाएको छ। युवा पुस्ताको सहभागिता पनि उत्तिकै देखिन्छ, जसले गर्दा संस्कृति पुस्तान्तरणमा समेत सहयोग पुगेको छ।
हामी जस्ता अब बाहिर पढ्छन् अनि दसैँ तिहारको बेला घर आउने गर्छन् अनि गाउँघरमा अब नाच्ने गर्छन्। यो सखिया नाच हाम्रो परम्परा छ, यो पहिलेदेखि चलिआएको, त्यही भएर अब नाच्दै गर्ने।
आन्टीहरू अनि मम्मीहरू छ नि त, तिनीहरूले हामीलाई सिकाउँछन्, हामीहरूले त्यही बच्चाहरूलाई हामी सँगै सँगै नचाउने।
नृत्यमा सहभागी सबैलाई दशैंपछि गाउँमा भोज खुवाउने चलन समेत रहेको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
बाढी पहिरोले क्षतिग्रस्त विद्यालयको विवरण अझै सङ्कलन भएन लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
नेपालबाट यो वर्षको मनसुन बाहिरिएको छ। आज कोशी प्रदेशबाट बाहिरिएसँगै यो वर्षको मनसुनको बहिर्गमन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार असोज 22 गते कर्णाली, लुम्बिनी र गण्डकीबाट मनसुन बाहिरिएको थियो। जेठ अन्तिम साताबाट नेपालमा मनसुन भित्रिने र असोज मध्यसम्म अर्थात् अक्टोबर 2 आसपासमा मनसुन बाहिरिने गर्छ। यसपालि 4 महिना रहेर करिब 10 दिन ढिला मनसुन बाहिरिएको हो। यसपालि जेठ 28 गते मनसुन भित्रिएको पनि विभागले जनाएको छ। यसपालि असोज दोस्रो साताको अविरल वर्षासँगै बाढी पहिरोका कारण नेपालमा 240 भन्दा बढीले ज्यान गुमाएका थिए। सडक र भवनसहित अर्बौं भौतिक क्षतिको त एकिङ विवरण अझै आइसकेको छैन। बाढी पहिरोको 2 साता बित्दा पनि सरकारले क्षतिग्रस्त विद्यालयको विवरण नै संकलन गर्न सकेको छैन। 200 भन्दा बढी शैक्षिक संस्थाका भवनमा क्षति पुगेको शिक्षा मन्त्रालयको प्रारम्भिक आकलन छ। दशैंपछि अस्थायी सिकाइ केन्द्र टीएलसी निर्माण गरेर त्यो विद्यालयको पठन पाठन पुनः सञ्चालन गर्ने योजना शिक्षा मन्त्रालयको छ। क्षति पुगेका विद्यालयको मर्मत र अस्थायी टहरा निर्माणका लागि सरकारले 54 करोड बजेटको व्यवस्था गरेको छ।
यही असोज 11 र 12 गतेको बाढी पहिरोबाट 28 जिल्लाका करिब 200 शिक्षण संस्थामा क्षति पुगेको प्रारम्भिक विवरण छ। तीमध्ये पूर्ण रूपमा क्षतिग्रस्त विद्यालय 2 दर्जन भन्दा बढी छन्। तर बाढी पहिरो गएको 2 साता हुन लाग्दा समेत शिक्षा मन्त्रालयले काठमाडौँ सहित प्रभावित जिल्लाको विवरण नै सङ्कलन गर्न सकेको छैन। क्षतिग्रस्त विद्यालयमा तत्काल अस्थायी सिकाइ केन्द्र TLC निर्माण गरी चाड पर्व लगत्तै पठनपाठन सञ्चालन गर्ने शिक्षा मन्त्रालयको योजना छ।
सम्पूर्ण भवन कोल्याप्स भएको या क्षति पुगेको या चाहिँ के भनेदेखि बगाएर लिएर गएको भन्ने ढङ्गको विवरण हामीलाई अहिलेसम्म प्राप्त भएको छैन र समग्रमा हेर्दा आंशिक क्षति अधिकांश विद्यालयहरूमा देखिन्छ। तुरन्त हामी चाहिँ के भनेदेखि टिएलसीको चाहिँ रेस्पोन्सबाट या टिएलसी बनाएर चाहिँ के भने तिनीहरूमा तत्काल पठन पाठन सञ्चालन गर्ने र अरू विद्यालयहरूमा भने हामीले सरसफाइको माध्यमबाट, सामान्य मर्मतको माध्यमबाट चाहिँ के भने कक्षा सञ्चालन गर्ने, पठन पाठन सञ्चालन गर्ने,
बाढी पहिरोका कारण 18 विद्यार्थीको मृत्यु भएको छ। क्षतिग्रस्त विद्यालयमा बाढी र पहिरो पसेर धेरै विद्यार्थीको पाठ्यपुस्तक र शैक्षिक सामग्री समेत काम नलाग्ने अवस्थामा पुगेका छन्। कतिपय विद्यालय डुबानमा परेर ल्याबका कम्प्युटरहरू काम नलाग्ने गरी क्षति पुगेका छन्।
र डेस्क बेन्चहरू, कम्प्युटर ल्याब, स्टेसनरीहरू अनि प्रशासनिक चाहिँ कोठाहरू र प्राइमरी विशेष गरी इसिडीका महँगा महँगा सामानहरू राखेका कोठाहरू चाहिँ बिग्रेका छन्, स्टेसनरी सामानहरू बिग्रेका छन् र हाम्रो अनुमानमा झन्डै 50 लाखभन्दा बढीको क्षति देखिएको छ अहिले।
क्षतिग्रस्त विद्यालयको मर्मत र अस्थायी सिकाइ केन्द्र निर्माणका लागि 54 करोड रुपियाँ बजेट प्रबन्ध गरिसकेको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यालयमा विपद व्यवस्थापनका लागि सरकारले प्रति प्रदेश 2 करोड र स्थानीय तहहरूलाई 6 लाख रुपियाँका हिसाबले विनियोजन समेत गरिसकेको छ।
तुरन्तै चाहिँ रिकभर गर्ने र विद्यालय पठन पाठनमा लैजानको लागि हामीसँग 54 करोड भन्दा बढी बजेटको चाहिँ हामीले प्रबन्ध पनि मिलाएको छ र परिचालित पनि छ विभिन्न सङ्घ प्रदेश र स्थानीय तहमा गरिकन। र यो बजेटलाई तुरन्तै हामीले परिचालन गरेर विद्यालय चाहिँ तुरन्तै सञ्चालनमा लिएर जाने भन्ने ढङ्गले चाहिँ के भनेदेखि हाम्रा योजनाहरू अगाडि बढेका छन्।
दशैं लगत्तै पठनपाठन सञ्चालन गरिने शिक्षा मन्त्रालयको दाबी छ। तर अहिलेसम्म क्षतिग्रस्त शिक्षण संस्थाहरूको विवरण नै सङ्कलन गर्न नसकिरहेको अवस्थामा अस्थायी सिकाइ केन्द्र निर्माण गरेर दशैंपछि पठनपाठन सुरु गर्ने अवस्था सृजना होला भनेर विश्वास गर्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ताको नेतृत्वकर्ता नेकपा एमालेको पार्टी मुख्यालय बनाउन एकजना व्यापारीले नै 10 रोपनी भन्दा धेरै जग्गा दिनुलाई के भन्ने? ए शक्ति र स्वार्थको लेनदेन, बी गलत अभ्यास, सी लेनदेन होइन सहयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शक्ति र स्वार्थको लेनदेनमा 79%, बी गलत अभ्यासमा 4% र सी लेनदेन होइन सहयोगमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
बाढी पहिरोले क्षति पुगेका शैक्षिक संस्थामा दशैंपछि नियमित पठन पाठन सञ्चालन गर्न के गर्नुपर्छ? ए पूर्वाधार निर्माण, बी वैकल्पिक व्यवस्था, सी अनलाइन कक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा विदेशबाट हुने आयात गत वर्षको तुलनामा सामान्य वृद्धि भएको छ, तर विकास निर्माणका लागि आवश्यक सामग्रीको आयात बढेको छैन। अझ कच्चा पदार्थ फलाम तथा स्टिलको आयात त झनै घटेको छ।
चालु आर्थिक वर्षको साउन र भदौको आयात गत वर्षको भन्दा केही सुध्रेको छ। खाद्यान्न तथा विलासिताको सामान आयात हुनु राम्रो मानिँदैन। विकास निर्माणका लागि आवश्यक सामग्री र औद्योगिक कच्चा पदार्थको आयातलाई भने राम्रो मानिन्छ। तर फलाम तथा स्टिलको आयात गत वर्षको भदौसम्म 44 अर्बको भएकोमा यो वर्षको सोही अवधिमा 21 अर्बमा सीमित भएको छ। त्यस्तै मेसिनरी तथा उपकरणको आयात गत वर्षको भदौसम्म 18 अर्ब 40 करोडको हाराहारीमा भएकोमा यो वर्षको सोही अवधिमा 18 अर्ब 70 करोडको मात्रै भएको छ।
फलामजन्य पदार्थहरू आइरन एन्ड स्टिलको चाहिँ जुन आयात थियो गत वर्षको तुलनामा यसपालि आधैले घटेको छ। यसको मतलब यो कन्स्ट्रक्सनको एक्टिभिटिजहरू चाहिँ हाम्रो स्लो डाउन भयो कि भन्ने पनि हुन्छ होइन। त्यस्तै गरिकन अब मसिनरीहरू त केही मात्रामा बढेको छ, तर धेरै बढेको पनि छैन।
चालु आर्थिक वर्षमा सवारी साधनको आयात बढेको छ। गत वर्षको पहिलो 2 महिनामा 10 अर्ब 80 करोडको सवारी आयात भएकोमा यो वर्षको सोही अवधिमा 16 अर्ब 70 करोडको सवारी साधन भित्रिएका छन्। विद्युतीय सामग्री प्रवर्धन गर्दै पेट्रोलियम आयात घटाउने नीतिमा भने ठेस लागेको छ। गत वर्षको 2 महिनामा 26 अर्बको पेट्रोलियम आयात भएकोमा यो वर्षको सोही अवधिमा 43 अर्बको भएको छ। तरकारी तथा फलफुलको आयातमा कमी आएको छ। मागमा कमी आएकाले खाद्यान्नको आयात घटेको विज्ञको आकलन छ।
कन्ज्युमरको सङ्ख्या कम भएर पनि होला, दोस्रो आर्थिक गतिविधिहरू कम भएर फ्याक्ट्रीहरू अथवा मिलहरू चाहिँ राम्रोसँग सञ्चालन हुन नसकेको कारणले पनि हुनसक्ला। र अरू खास गरिकन चाहिँ कन्जम्सनमा चाहिँ जाने जुन चिज हो त्यो कन्जम्सन चाहिँ तपाईँको डिमान्ड बजारमा चाहिँ डिमान्ड कम भएको कारणले गर्दाखेरि पनि त्यो हुन्छ।
भदौसम्म आयातको अवस्था हेर्दा गत वर्षको तुलनामा 1% बढेको छ। अलैँची, चिया तथा कफीको निर्यात बढ्दा पनि समग्र निर्यात 5%ले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी वस्तुको उत्पादन बढाउन नसक्दा निर्यात बढाएर मुलुकले अझै लाभ लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
असोज 12 गतेको बाढीका कारण जलविद्युत आयोजनामा क्षति पुगेपछि अहिले 1000 मेगावाट बराबरको बिजुली उत्पादन प्रभावित भएको छ, जसका कारण भारततर्फ कम बिजुली निर्यात भइरहेको छ। 1000 मेगावाटका आयोजनाको क्षतिका बीचमा भारतसँगै अब बङ्गलादेशमा बिजुली आपूर्ति कसरी हुन्छ र आन्तरिक बजारमा हिउँदमा प्राधिकरणले कसरी बिजुली व्यवस्थापन गर्छ त भन्ने विषयमा हामीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग सोधेका छौँ।
अहिले विद्युतमा हाम्रो करिब 1000 मेगावाट जति विद्युत चाहिँ हाम्रो सिस्टमबाट आउट छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एक्सपोर्टमा समस्या आएको हो। अहिले चाहिँ हामी करिब करिब 200-300 मेगावाट त हामीले एक्सपोर्ट गरि नै रहेछौँ इन्डियामा। अब बङ्गलादेशमा एक्सपोर्ट गर्नलाई हामीलाई समस्या हुँदैन। यो 40 मेगावाटको लागि अब यो सहमति यो सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी जुन इन्डियाको चाहिँ ऊर्जा मन्त्रालयले जुन सहमति दिनुपर्छ त्यो सहमतिको चरण हामीले आजबाटै सुरु गरेका छौँ। त्यो सहमति आउन साथ अब 10-15 दिन त्यो सहमति आउन पनि लाग्छ र आउन साथ हामी चाहिँ यो फिजिकल्ली यो चाहिँ इलेक्ट्रिसिटी चाहिँ नेपालबाट बङ्गलादेश फ्लो हुन्छ। कार्तिक गयो हामी सकेसम्म एक महिनाभित्र गर्छौँ। एक महिना 15 दिन 20 दिन जति हुन्छ, छिटोभन्दा छिटो। काबेली करिडोरमा भएको 200 मेगावाट जतिको प्रोजेक्टमा करिब 150 मेगावाटको प्रोजेक्ट तत्काल ल्याउन सकिन्छ, किनभने ट्रान्समिसन लाइनको कारणले हो। त्यो लाइन चाहिँ 3टा 4वटा टावर ढलेको छ, त्यसलाई 15-20 दिन एक महिना लाग्ला होइन। हामी त्यसको चाहिँ रेस्टोरेसनको लागि लागिरहेछौँ होइन। अब त्यो चाहिँ आउने भयो, प्रोजेक्ट बिग्रेको होइन, ट्रान्समिसन लाइन कारणले नआएको हो। अनि एक दुईवटा प्राइभेट सेक्टरको त्यो सोलुको 86 मेगावाटको पनि उहाँहरूको हेडवर्क्समा ड्यामेज छ भन्छन्। अब प्राइभेट सेक्टरको केही प्रोजेक्टहरू आउनेवाला छ र हाम्रो चाहिँ यो चिलीमेगा प्रोजेक्टहरू भोटेकोशी, रसुवागढी, सानजेन यी चाहिँ ट्रान्समिसन लाइन बन्नासाथ भोलिपल्ट अपरेसनमा आउने अवस्थामा छ। त्यो भएर अर्को 300 मेगावाट जति थप हुने चाहिँ पनि छ, एक्जिस्टिङ भन्दा पनि अरू थप हुने पनि छ। अरू तामाकोशी हो हाम्रो। तामाकोशीमा हामी सकेसम्म छिटो चाहिँ यसलाई रिभाइभ गर्ने हिसाबले लागिरहेछौँ। त्यसलाई चाहिँ अहिले अब डेब्रिस क्लियरिङदेखि लिएर त्यसको चाहिँ पानीहरू चाहिँ ड्रेन आउट गरेर त्यसको एसेसमेन्टहरू गरिरहेछौँ। मुख्य गरेर त्यसको अब कन्ट्रोल बिल्डिङमा ठुलो क्षति भयो, त्यसको कन्ट्रोल बिल्डिङको नाम निशानै छैन होइन। चारजना हाम्रो कर्मचारी, दुईजना सेक्युरिटीको दुईजना कर्मचारी पनि त्यहाँ चाहिँ डेथ भयो होइन। त्यो एकदमै ठुलो क्षति भयो। अनि अब त्यसमा कन्ट्रोल बिल्डिङको गेट कन्ट्रोल सबैको लागि त्यहाँ हाम्रो कन्ट्रोल सिस्टम हो, त्यसलाई चाहिँ हामीले लोकल्ली कन्ट्रोल सिस्टमबाट चलाउन पनि सकिन्छ भनेर हामीले जो म्यानुफ्याक्चररहरू छ यो एन्ड्रिज इन्डियालाई पनि तुरन्त बोलाएको छौँ, हामी चाहिँ पठाउँदैछौँ, उहाँहरू आज भोलि नै जाँदैछ। र त्यसलाई त्यति ठुलो टाइम अब हामीले टेम्पोररी मेकानिजमबाट पनि गर्न सकिन्छ। तर चाहिँ यो जुन ड्यामेज चाहिँ यो डिसेन्डरमा यो पानी थिग्र्याउने जुन बेसिनमा भएको छ त्यो चाहिँ ठुलो क्षति भएको छ। अब त्यो कङ्क्रिटिङको ठुलो कङ्क्रिटिङको भल्युम हो त्यो। अब त्यो कङ्क्रिटै छेद विच्छेद हुने हिसाबले यो रडहरू नै एकदम भएर त्यो क्र्याकहरू, त्यो ठुल्ठुलो क्र्याकहरू भएको छ, ठुलो ढुङ्गाहरू परेको छ। अब त्यसको लागि चाहिँ तल पनि बेसमा कतिको चाहिँ ड्यामेज भएको छ, त्यसको लिकेजको स्थिति के हो र कङ्क्रिट त गर्नै पर्यो, कङ्क्रिट गर्नलाई त सर्टेन टाइम त लाग्छ, त्यसको डिजाइन कन्क्रिट चाहिँ कति कतिसम्म गर्नुपर्ने भन्ने कुराहरूले चाहिँ निर्धारण गर्छ। हामी छिटोभन्दा छिटो गर्नेमा लाग्छौँ, तर अब केही समय त 2-4 महिना त लाग्छ नै जस्तो लाग्छ मलाई।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा गरेको आक्रमणमा गत 24 घण्टामा मात्रै 49 जनाको मृत्यु भएको छ भने दक्षिणी लेबनान स्थित संयुक्त राष्ट्रसंघीय शान्ति मिसन युनिफिलको मुख्यालयमा आक्रमण गरेकोमा विश्व नेताहरूले इजरायलको भर्त्सना गरेका छन्। इजरायली सेनाले गरेको आक्रमणबाट उत्तरी गाजा स्थित जाबालिया शरणार्थी शिविरमा मात्रै 30 जना मारिएका छन्। मारिनेमा अधिकांश महिला र बालबालिका रहेको जनाइएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले इजरायली सेनाले गत वर्षको अक्टोबर 7 यता गाजामा गरेको आक्रमणमा परी मारिने प्यालेस्टिनीको संख्या 42,175 पुगेको जनाएको छ। यसैबीच इजरायली सेनाले गाजा सिटीका बासिन्दालाई सो क्षेत्र खाली गर्न आज बिहान अर्को आदेश जारी गरेको जनाइएको छ। उता इजरायली सेनाले दक्षिणी लेबनानको नाकुरा स्थित संयुक्त राष्ट्रसंघीय शान्ति मिसनको युनिफिलको मुख्यालयमा 48 घण्टाको अवधिमा दुई पटक आक्रमण गरेकोमा विश्व नेताहरूले भर्त्सना गरेका छन्। घटनामा 2 श्रीलङ्काली र 2 इन्डोनेसियाली गरी 4 शान्ति सैनिक घाइते भएका छन्। बिहिबारको आक्रमणमा इन्डोनेसियाली र शुक्रबारको आक्रमणमा श्रीलङ्काली शान्ति सैनिक घाइते भएको अल जजिराले जनाएको छ।
We condemn the fact that there was shooting against UN would lead to peacekeepers.
यसैबीच थप एकजना शान्ति सैनिक गोली लागि घाइते भएको युनिफिलले जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रसंघीय शान्ति सैनिकमाथि आक्रमण गर्नु असह्य र अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन भएको भन्दै भर्त्सना गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले राष्ट्रसंघीय शान्ति सैनिकमाथि गोली चलाउन बन्द गर्न इजरायललाई जोरदार आग्रह गर्नुभएको छ। रुस, चीन, Bharat, France, Italy, Spain, Qatar र श्रीलङ्काले पनि घटनाको भर्त्सना गरेका छन्। ह्युमन राइट्स वाचले राष्ट्रसंघीय मिसनलाई जानाजान निशाना बनाउनु युद्ध अपराध भएको भन्दै छानबिनको माग गरेको छ। कतारले पनि स्वतन्त्र छानबिन गर्न माग गरेको छ। सन् 1978मा स्थापित राष्ट्रसंघीय शान्ति मिसन युनिफिलमा हाल करिब 50 देशका 10,000 भन्दा बढी शान्ति सैनिक र करिब 800 गैर सैनिक कर्मचारी कार्यरत छन्। नेपालले पनि युनिफिलमा आफ्ना सैनिक पठाउँदै आएको छ भने हाल 876 जना नेपाली सैनिक युनिफिलमा खटिएका छन्।
सन् 1945मा जापानको हिरोशिमा र नागासाकीमा भएको आणविक बम विस्फोटमा बाँचेकाहरूको एक समूह निहोन हिदान्क्योलाई यस वर्षको नोबेल शान्ति पुरस्कार दिइने भएको छ। सन् 1956मा स्थापना भएको उक्त समूहले विश्वभर आणविक हतियार निषेधमा गरेको योगदान स्वरूप पुरस्कार प्रदान गर्ने निर्णय गरियो। उक्त समूहले गरेको मेहनतले एकपटक पुनः अशान्त बनेको विश्वमा फेरि आणविक हतियार प्रयोग हुने अवस्था नआउला त? जापानले भोग्नु परेको दर्दनाक अवस्था नदोहोरिएला त?
सेप्टेम्बर 1, 1939मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्दा दोस्रो विश्वयुद्ध सुरु भयो। आक्रमणको प्रतिक्रियामा ग्रेट ब्रिटेन र फ्रान्सले सेप्टेम्बर 3 मा जर्मनी विरुद्ध युद्ध छेडे। जर्मनीले जुन 22, 1941मा सोभियत संघमाथि धावा बोल्यो। त्यस लगत्तै प्रशान्त सागरमा युद्धको पनि सुरुवात भयो। त्यसबेला जापान अत्याधिक बलियो अवस्थामा थियो। उसले अमेरिकाको पर्ल हार्बरमा अमेरिकी नौसेना आधार र एसियाभरि अन्य अमेरिकी, डच र ब्रिटिस सैन्य प्रतिष्ठानहरूमा आक्रमण गर्यो। पर्ल हार्बरमा आक्रमणपछि अमेरिकाले जापानसँग बिना शर्त युद्ध अन्त्य गर्ने पहल गरे पनि जापानले मानेन। पर्ल हार्बरको प्रत्याक्रमणमा अमेरिकाले जापानमाथि भीषण परमाणु आक्रमण गर्ने निर्णय गर्यो। सन् 1945 अगस्त 6 बिहान करिब 8:15 बजे अमेरिकाको B-29 bomber जहाजले जापानको हिरोसिमामा लिटल बोय नामक परमाणु बम खसाल्यो। उक्त हमलामा 1,40,000 आम नागरिकको मृत्यु भएको थियो। बम खसेको केही बेरमै उक्त सहर खरानीमा परिणत भयो। त्यसको 3 दिनपछि 6 अगस्तमा अमेरिकाले नागासाकीमा फ्याटम्यान नाम गरेको परमाणु हमला गर्यो। उक्त आक्रमणमा 74,000 मानिस मारिए। बमबारी लगत्तै जापानले 15 अगस्त 1945मा आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध समाप्त भयो। अमेरिकाले त्यसबेला जापानमा बमको वर्षा नै गरेको थियो। त्यति बेला नपड्किएका बम अहिलेसम्म नै विस्फोट हुने गरेको हालेको घटनाले पुष्टि गरेको छ। अमेरिकी हमलामा भाग्यले बाँचेकाहरूले देखेको दर्दनाक दृश्यलाई विश्व सामु ल्याउने प्रयाससँगै विश्वमा आणविक हतियार निषेध अभियान चलाउन जापानमा निहोन हिदाङ्क्यो नामक समूह गठन गरे। उक्त संस्थाले जापानमा भएको आणविक हमलाबाट बचेकाहरूलाई अनुभव सुनाउन विश्वभर पठाउँछन्। समूहले विश्वभर मानिसहरूलाई आणविक हतियारले निम्त्याउने भयानक विनाश र पीडाबारे बताउनका साथै विश्वलाई आणविक हतियार मुक्त गर्न खबरदारी गर्दै आएको छ। अहिले विश्व फेरि क्षेत्रीय द्वन्द्वमा फसेको छ। यसले पूर्ण युद्धको रूप लिने त्रास पनि छ। रुसले युक्रेनमाथि झण्डै 2.5 वर्षदेखि आक्रमण जारी राखेको छ। मध्यपूर्वमा पनि त्यस्तै अवस्था छ। सन् 1945मा जापानमाथि भएको दर्दनाक हादसा पुनः नदोहोरियोस् भनेर उक्त समूह निरन्तर विश्वभर खबरदारी गरिरहेको छ। समूहको सहसंस्थापक तोशियुकी मिकाकीले नोबल शान्ति पुरस्कारले आफूहरूलाई आणविक हतियारलाई निषेध गर्न अवसर प्राप्त भएको बताउनु भएको छ। यसले पुनः अशान्त देखिएको विश्वमा आणविक हतियार प्रयोगमा नआउने र यसका लागि हर सम्भव प्रयास हुने विश्वास लिइएको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल काबा पुरुष अन्डर 20 भलिबल च्याम्पियनसिपको उपाधिबाट चुकेको छ। स्वर्ण पदकका लागि भएको प्रतिस्पर्धामा नेपाल उज्बेकिस्तानसँग 3-1 सेटमा पराजित भएको हो। श्रीलङ्काको कोलम्बोमा भएको फाइनलमा नेपालले पहिलो सेटमा जित हात पारे पनि उपाधि जोगाउन सकेन। यो सेटमा नेपालले उत्कृष्ट पुनरागमन गर्दै उज्बेकिस्तानलाई रोकेको थियो। 3 पटक सेट पोइन्ट ब्रेक गरेको नेपालले 27-25 ले सेट आफ्नो पक्षमा पारेको हो। तर नेपालले लगातार 3 सेटमा हार बेहोरेपछि उपाधि गुमायो। एक सेटले पछि परेको उज्बेकिस्तानले खेलमा फर्कदै नेपालमाथि दबाब बनायो। एकपक्षीय बनेको दोस्रो सेटमा नेपाल 10-25 अङ्कको फराकिलो अन्तरले पराजित भयो। तेस्रो सेटमा पनि नेपालको प्रदर्शन फितलो रह्यो। सर्भिस र डिफेन्समा पनि सम्हालिन नसकेको नेपालले 16-25 को हार बेहोरेपछि उज्बेकिस्तान हावी भएको थियो। चौथो सेटमा नेपालले केही सुधारिएको प्रदर्शन त गर्यो, तर उज्बेकिस्तानलाई जित हात पार्नबाट रोक्न भने सकेन। 25-20 को जितका साथ उज्बेकिस्तान च्याम्पियन बनेको हो। लिग चरणमा पनि नेपालले उज्बेकिस्तानसँग हार बेहोरेको थियो। किर्गिस्तानलाई पराजित गर्दै टर्कमेनिस्तानले काँस्य पदक हात पार्यो। व्यक्तिगत विधातर्फ नेपालका पहल गहतराजले उज्बेकिस्तानका हैदर ओगावेकसँग संयुक्त रूपमा उत्कृष्ट आउटसाइड हिटरको अवार्ड जिते। यस्तै अर्जुन नेपाली उत्कृष्ट मिडल ब्लकर घोषित भएका छन्।
एन्फा महिला लिगको पहिलो चरणको खेलहरू दशैं अघि सकिएका छन्। यो लिगले सुक्रिया मिया, ममता पुन, चन्द्रा भण्डारी, तुलसा बोहरा, सजिना कोइराला, खुसमा राई, नेहा कुमारी चौधरी लगायतका नयाँ खेलाडीलाई पहिचान दियो। नेपाली महिला फुटबलरले युरोपमा करियर खोज्न सुरु गर्दा देखिएका यी ट्यालेन्ट नेपाली फुटबलका भविष्य हुन्। आज हामी तपाईलाई यिनै मध्येकी एक सुक्रिया मियाका बारेमा चर्चा गर्नेछौँ।
16 वर्षीय सुक्रिया मियाको फुटबल यात्रा दिदी रिया बानुको चोटपछि सुरु भएको हो। स्याङ्जाको वालिङमा सानैबाट दाइसँग फुटबल खेल्न जाने भएकाले रियाको धेरै केटी साथीहरू नै भएनन्। गाउँका महिलाले रियालाई साथी नै नबनाउन भनेको सुनेपछि त झन उनलाई पीडा भएको थियो। यद्यपि रियाले फुटबल छोडिनन्। उमेर समूहबाट साफ च्याम्पियनसिप पनि खेलिन्, तर एक दिन यस्तो चोट लाग्यो जसलाई पन्छाएर कमब्याकको प्रयास गरे पनि सफल भएन। रिया आफ्नी आमा सुकुरासँग खुब रोइन्। दिदीको आँसु देखेपछि सुक्रियाले फुटबलर बन्ने अठोट गरिन्। त्यसपछि रियाले समेत आफ्नो फुटबल सपना सुक्रियामा देख्न थालेकी हुन्।
नेसनल टिममा परेर लाइक साम्बा दिदीसँगै खेल्ने सपना थियो। साम्बा दिदीको चाहिँ म एकदम ठुलो फ्यान थिएँ कि पहिल्यैदेखि नै, जब मैले गेम हेर्थेँ दिदीको टिभीमा, त्यति बेला हाम्रो घरमा टिभी पनि हुन्थेन होइन। नेसनल टिममा पर्ने सपना थियो अनि इन्जुरीले गर्दा यस्तै भयो। अनि घरमा बसेर म रोएँ होइन, मम्मीसँग बहिनीको अगाडि नै रोएँ। अनि बहिनी सानो थियो, त्यसपछि चाहिँ त्यसले मलाई नजिक आएर मेरो आँसु पुसेर अनि म पुरा गर्छु हजुरको सपना, नरुनु, म छु त, किन रुने हो भनेर त्यहाँदेखि खेल्न लाग्यो। मैले जब छोडेँ त्यसपछि बल्ल मेरो बहिनी खेल्न लाग्यो।
सुरुमा त अब गाह्रै हुन्छ, अब एउटा समाजले पनि खासै त्यस्तो सपोर्ट पनि दिँदैन नि त। अब एक छोरी मान्छे भइसकेपछि गाह्रो भइरहेको हुन्छ। अनि मेरो चाहिँ अब दिदीको कारणले पनि, अब दिदी पहिला खेल्नुभयो अनि त्यही भएर नि फ्यामिलीबाट नि धेरै सपोर्ट भयो। अनि त्यही माथि अब समाजले त अब दिदी खेल्दाखेरि देखिसकेको थियो नि त कस्तो भयो भनेर, अनि त्यस्तो गाह्रो त भएन। तर अहिले यहाँसम्म आइपुग्दा चाहिँ धेरै बिचमा चाहिँ धेरै कठिनाइहरू पार गरेर यहाँसम्म आइपुगेको।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र दशरथ रङ्गशालामा भएको महिला लिगमा वालिङले शीर्ष 5मा आफ्नो स्थान सुरक्षित गर्यो। टिममा सुक्रियाको योगदान महत्त्वपूर्ण रहेको प्रशिक्षक दिलीप थापाले बताएका छन्। सानैदेखि दिलीपले नै प्रशिक्षण गराएकी सुक्रिया विद्यालयको एथलेटिक्समा समेत सहभागी बनेर पदक जितिसकेकी छन्। अहिले सुक्रिया पहिलोपटक राष्ट्रिय टिमको बन्द शिविरका लागि छानिएकी सबैभन्दा कान्छी खेलाडी हुन्। आक्रामक शैलीमा खेल्न रुचाउने उनले भविष्यमा सावित्रा भण्डारी, रेखा पौडेलको जस्तो प्रदर्शन गर्ने सङ्कल्प लिएकी छन्।
फरवर्डमा चाहिँ अब साम्बा दिदीहरू हुनुहुन्छ, रेखा पौडेल दिदीहरू हुनुहुन्छ। अब त्यहाँसम्म पुग्न चाहिँ अझै मेहनत गर्नुपर्छ। अब मेहनत नगरी त अब कहीँ पनि पुग्दैन नि त। त्यही भएर चाहिँ हामी एकदम अब प्रतियोगिता नि धेरै ठुलो नै छ। अब नेसनल टिम भनेको अब नेपालकै ठुलै टिम भनौँ, अब त्यसमा चाहिँ एकदम मेहनत गरेर अझै अझै हार्डवर्क गरेर भने चाहिँ आफूले आफ्नो ठाउँ बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई।
अब हामीले देखिसक्यौँ उसको उमेर समूहको साफ च्याम्पियनसिपहरूमा पनि उसले स्कोर गरिरहेको छ भने यो खेलमा पनि उसले स्कोर गरिसकेको छ ऊ खेलेको गेममा।
2 वर्ष अघि बङ्गलादेशमा सम्पन्न अन्डर 15 साफ जितेपछिको गोल्ड मेडल आमा सुकुरा मियालाई लगाइदिएपछि सारा गाउँले सामु सुक्रिया उदाहरणीय बनेकी थिइन्। वास्तवमै त्यो मेडलको हकदार आमा थिइन्। सुकुराले 4 छोरा र 4 छोरी गरी 8 सन्तानलाई हुर्काइन्। सुक्रियाले बाबुको माया मात्रै होइन, सहयोग पनि पाइनन्। ब्याङ्कबाट लिएको ऋणले पसल सुरु गरेकी सुकुराले धेरै सन्तानलाई एक्लै हुर्काउने हिम्मत गरिन्। पहिले फुटपाथमा पसल गर्ने सुकुराको अहिले वालिङमा सटर भाडामा लिएकी छन् र त्यही कपडा बेच्छिन्। मुस्लिम समुदायमा छोरीलाई खेल्न पठाए हराम हुन्छ भन्ने चलन छ, तर सुकुराले छोरीहरूको इच्छा कहिले मारिनन्। त्यसैले त रिया बानु नेपाली उमेर समूहबाट अन्तर्राष्ट्रिय फुटबल खेल्ने पहिलो मुस्लिम महिला खेलाडी बनिन्। अहिले सुक्रिया नेपाली सिनियर टिमको बन्द प्रशिक्षणमा परेकी एक्लो मुस्लिम महिला खेलाडी हुन्।
खेल्न हराम हुन्छ, हामी जान हुन्न, खेल्न हुन्न भन्नुहुन्थ्यो। अनि त्यहाँबाट छोरी खेल्न गई भुटान, बङ्गलादेश, इन्डिया खेल्न गएर जितेरै आएकी हो साइली छोरी। खेल्न हुन्न भनेर धुमधाम त्यो जोसँग कुराकानी जे पनि भन्ने भएर अनि त्यो रिया बानुले छोडिदिएकी हो। केटाकेटीलाई दुःखै गरेर हुर्काएको, ब्याङ्कबाट ऋण ल्याएर, अब बाउको साथ केही थिएन। छोराछोरीले अब जे भने त्यही पुर्याए, ठुलो ठुलो क्लासमा जाने दुःख त धेरै थियो। दुःख गरेर ऋण खोजेरै गरेको, रुपियाँको नाफा मान्छेलाई खुवाउने, घरबाट तिर्ने गऱ्यो।
त्यति बेला चाहिँ जब हामी बङ्गलादेशलाई फाइनलमा ड्र गराएर हामीले उपाधि जितेका थियौँ नि त, त्यति बेला चाहिँ एकदम खुसी फिल भएको थियो कि अब जे भयो नि देशको लागि केही गरियो जस्तो हुन्छ नि। अब सपना थियो गोल्ड मेडल लिएर आउने, त्यो चाहिँ त्यति बेला चाहिँ यस बारमा चाहिँ पुरा भयो। अब चाहिँ अब नेसनल टिममा पुगेर चाहिँ गोल्ड मेडल लिएर आउनु अझै ठुलो सपना।
महिला लिगको आठौं चरणमा आर्मी विरुद्धको खेल सुक्रियाका लागि सपना जस्तै भएको थियो, किनभने फुटबल सपना नै मारिसकेकी रियालाई पनि प्रशिक्षक दिलीपले टिममा बोलाएका थिए अनि दिदी बहिनीले एउटै ड्रेसिङ रुम सेयर गरे। त्यति मात्रै होइन, खेलको 10 मिनट बाँकी रहँदा सुक्रियाकै ठाउँमा मैदान प्रवेश गरेर रियाले वर्षौंदेखिको सपना पुरा गरिन्। रियाले भविष्यमा खेल्न पाउँछिन् या पाउँदिनन् त्यो पछिको कुरा भयो, तर दिदी बहिनीको फुटबल यात्रा मुस्लिम महिला खेलाडीका लागि भने प्रेरणाको स्रोत बनेको छ।
अब कहिले नि खेलेको थिएन यत्रो ठुलो ठाउँमा बहिनीसँग चाहिँ, आज चाहिँ सँगै एउटै टिममा खेल्न पाएँ, एकदम खुसी लाग्यो। अनि स्पेसल्ली गुरुले फोन गरेर बोलाउनु भयो, आइज अब तेरो सपना पनि थियो बहिनीसँग खेल्ने, आइज एकचोटि खेल अनि तेरो नि सपना पुरा हुन्छ भन्नुभयो। अनि यो म्याच चाहिँ मेरो 4 वर्षपछिको टुर्नामेन्ट।
अब केटी मान्छेलाई त अब त्यति बाहिर अब बिना पर्दाको हिँड्न नि मिल्दैन, त्यो अब हाम्रो कल्चरले नदिएको चिज हो नि त। अब मुस्लिममा समुदायमा चाहिँ अब खुसी नै लाग्छ। अब जे भए नि फर्स्टमा दिदी खेलिसक्नुभयो, पहिलो मुस्लिम खेलाडी। अब सायद जहाँसम्म लाग्छ म पनि दोस्रै होला। अब गाह्रै हुन्छ मुस्लिम अब उसमा भइसकेपछि चाहिँ अब त्यही हो। अब अरूहरू पनि हामीभन्दा पछि पनि अरू बहिनीहरू अब हाम्रो एजकै कोहीहरू पनि सिकोस् हामीलाई देखेर। अब दिन पर्यो सबैको फ्यामिलीबाट चाहिँ अब साथ सपोर्ट हुन पर्यो, यहाँसम्म पुग्छ।
एन्फा महिला लिगले सुक्रिया मात्रै होइन, उनी जस्ता अन्य जुझारू खेलाडीको पहिचानमा पनि सहयोग गरेको छ। नेपालमा सुक्रिया मिया जस्ता धेरै उत्कृष्ट खेलाडीहरू रहेका छन् जो अवसरबाट वञ्चित छन्। सबै जात, धर्म, भूगोल र क्षेत्रका खेलाडीलाई फुटबलमा समान अवसर दिनका लागि राजधानी केन्द्रित प्रतियोगिता मात्रै नभएर यस्ता प्रतियोगिताहरू देशका हरेक क्षेत्रमा हुनलाई आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ जिल्ला सहकर्मी रोशन लामिछानेको साथमा विनय ज्योति सापकोटा, एन्फा कम्प्लेक्स, सातो बाटो, ललितपुर।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।